म अहिले निर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई बधाई भन्न चाहन्छु। उहाँहरूलाई जनताले जिताउनु भएको छ, उहाँले जनताको मन जित्नु भएको छ र जनताले उहाँहरूलाई अमूल्य भोट दिएर उहाँहरूलाई यो पदमा रहनको निम्ति उहाँले चुनेर पठाउनु भएको छ। त्यो मध्येमा, ती जनताहरूमध्येमा इसाईहरू पनि छन् र जनताहरूको बिचबाट विभिन्न प्रकारले भोट आउँदै गर्दाखेरि इसाईहरूको मत, इसाईहरूको भोट पनि त्यसमा भएको हुनाले हामी इसाईहरूको पनि उहाँहरूले पीर मर्कालाई बुझ्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र अहिले भर्खरै व्यक्त गरिसक्नु भएको छ र म लामो गन्थन गर्न चाहदिनँ। उहाँहरूलाई एकदम नै धन्यवाद भन्न चाहन्छु। उहाँले जुन प्रतिबद्धता देखाउनु भएको छ त्यसले हामी सिङ्गो समाजमा रहेका पदाधिकारीहरू सँगसँगै विभिन्न मण्डलीहरूलाई प्रतिनिधित्व गर्ने अगुवाहरू, पास्टरहरू र विश्वासीहरू, क्रिस्चियनहरूले एउटा राहतको सास फेर्ने अवसर पाएको छ। हामी खुसी छौँ। यो सहकार्य गर्नुको लागि अति खुसी भएर हामी सहकार्य गर्न चाहन्छौँ। यहाँ अध्यक्षज्यूले अघि एउटा विषय उठाउनु भयो कि क्रिस्चियनहरूले अलिकति आफूलाई मर्यादित गरेर, आफूलाई पनि सच्याएर सुधार गरेर कसरी हुन्छ नगर विकासको लागि उनीहरूले पनि योगदान पुर्याउनु पर्नेछ। म अध्यक्षज्यूलाई स्मरण दिलाउन चाहन्छु, क्रिस्चियनहरू कहिले पनि विकासका विरोधी भएका छैनन्। क्रिस्चियनहरूले आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट यो देशलाई माया गरेर, यो टोललाई, यो नगरलाई माया गरेर आफ्नो तर्फबाट कसरी योगदान पुर्याउनुपर्छ निरन्तर रूपमा योगदान पुर्याइआएको छ। र यो कुरा पनि म बताउन चाहन्छु, आउने दिनहरूमा पनि नगरपालिकासँग मिलेर, वडा कार्यालयसँग मिलेर हाम्रो वडामा, हाम्रो टोल बस्तीमा के सुधारका काम गर्नुपर्छ, के विकासका काम गर्नुपर्छ, हामी सिङ्गो क्रिस्चियन कम्युनिटी यसमा हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अब रह्यो हाम्रा मागका कुराहरू। हामीले जति माग गरेका छौँ, हामी तपाईँहरू अभिभावक हुनुभएको कारणले गर्दाखेरि हामीले तपाईँहरूसँग यो माग जाहेर गरेका छौँ र हाम्रा मागहरू अतिरञ्जित छैनन्। हामीले हाम्रो मण्डलीको माथि सुनको गजुर हालिदिनुहोस् भनेर हामीले भनिरहेका छैनौँ। हाम्रो मण्डलीको घर अगाडितिर तपाईँले हामीलाई सुनको सडक बनाइदिनुहोस् भनेर हामी भनिरहेका छैनौँ। हामीले के भनिरहेका छौँ? हाम्रा आधारभूत कुराहरू हामीले नागरिकको रूपमा जिउँदै गर्दाखेरि हामीले अहिले जुन प्रकारले असह्य भएर हामीले बाँच्नुपर्ने अवस्था छ, जुन प्रकारले निर्मम भएर हामीले बाँच्नुपर्ने अवस्था छ, हामी खुल्ला भएर शान्तिमा हामी बाँच्न पाऊँ। हामीलाई हाम्रो धार्मिक अभ्यास गर्नको निम्ति तपाईँले पहल गरिदिनुहोस्, तपाईँले एउटा वातावरण बनाइदिनुहोस्। एकदमै न्यूनतम कुरा, त्यो पनि संविधानले दिएको कुरा, कानुनले तोकेको कुरा मागेका छौँ। कुनै नौलो कुरो हामीलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेर हामीले मागिरहेका छैनौँ। हामीले एकदम नै न्यूनतम र आधारभूत कुराहरू तपाईँसँग मागिरहेका छौँ। हामीले मागिरहेका छौँ, हामीलाई क्रिसमस पर्वमा हामीलाई बिदाको वातावरण बनाइदिनुहोस्। हाम्रो बच्चाहरूले जाँच दिनुपर्ने अवस्था छ, हाम्रो बच्चाहरूले पर्व मनाउन सक्ने अवस्था छैन। त्यो एउटा वातावरण नगरपालिकाभित्र, वडाभित्र तपाईँले बनाइदिनुहोस् भनेर हामी तपाईँसँग मागिरहेका छौँ। हामीले मागिरहेका छौँ, हामीलाई सहज रूपमा दफन गर्नुको निम्ति, दाह संस्कार गर्नुको निम्ति कुनै ठाउँ मिलाइदिनुहोस्। कुनै ठाउँमा गएर हामी एकदम नै निर्बाध रूपमा हामीले हाम्रो शवलाई हामीले अन्त्येष्टि गर्न पाऊँ भनेर हामीले मागिरहेका छौँ। हामीले कुनै ठुलो कुरा मागिरहेका छैनौँ। हामीले मागिरहेका छौँ हाम्रो मण्डलीहरूलाई संरक्षण गर्नुको निम्ति, हाम्रो मण्डलीको सम्पत्ति संरक्षण गर्नुको निम्ति गुठीको एउटा विधिभित्र रहेर गुठी जस्तै गरिकन हामीले पनि सञ्चालन गर्न पाऊँ, त्यो दायरामा त हामी आउन चाहन्छौँ र हाम्रो सम्पत्ति छ, हाम्रो जति पनि कुराहरू छन् त्यो कुरालाई व्यवस्थित गर्न चाहन्छौँ भनेर हामीले मागिरहेका छौँ। हामीले कुनै ठुलो कुरो मागिरहेका छैनौँ। हामीले मागिरहेका छौँ हामीलाई हाम्रो हक, हाम्रो अधिकार तपाईँले सुनिश्चित गरिदिनुहोस् र वडाबाट जति पनि बजेटहरू आउन सक्छ र धार्मिक समुदायको लागि दिइन्छ ती बजेटहरू मण्डलीलाई पनि पारिदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। हामीले कुनै ठुलो र नौलो कुरा मागिरहेका छैनौँ। त्यसैले यो माग गर्दै गर्दाखेरि तपाईँले प्रतिबद्धता जनाइसक्नु भएको छ र मैले यहाँ कसैको विरोध गर्न खोजिरहेको छैन, म सम्मान गर्न चाहन्छु। तपाईँले जुन प्रकारले प्रतिबद्धता जनाइदिनु भएको छ, अब हामी तपाईँको ढोका ढकढक्याउँदैछौँ। हामी आउँछौँ, तपाईँको ढोका ढकढक्याउँछौँ। तपाईँले प्रतिबद्धता जनाउनु भएको छ, यो आम जनसमुदायको सामु जे कुरा भन्नुभएको छ त्यो पुरा गर्नको निम्ति तपाईँ प्रतिबद्ध छु भनेर भन्नुभएको छ। हामी ढकढक्याउँछौँ र हामी आउनुहोस्, हामी मिलेर हातेमालो गरौँ, सहकार्य गरौँ। हाम्रा मागहरू, हाम्रा आवश्यकताहरू एकातिर छन् र त्यो आवश्यकता पुरा नभएको कारणले हामी पीडित भएर बस्नुपर्ने अवस्था छ। यो पीडाबाट तपाईँले हामीलाई मुक्ति दिलाइदिनुहोस्। किन? किनकि तपाईँ अभिभावक हुनुहुन्छ।
हामी तपाईँको देखरेखमा रहने मानिसहरू, हामी कुनै सौतेनी आमाका बच्चा होइनौँ, हामी एकै ठाउँमा छौँ। त्यसैले यो कुरालाई मध्यनजर राखेर तपाईँहरूले आउने दिनमा हामीलाई सहज वातावरण बनाइदिनुहोस्, ताकि हामी मिलेर यो नगरलाई निर्माण गर्न सकौँ, मिलेर हामीले यो नगरमा हामीले सुधार ल्याउन सकौँ, समृद्धि ल्याउन सकौँ। हाम्रो यही चाहना छ। हाम्रो अरू ठुलो एकदमै एकदमै दिनै नसक्ने कुराहरू दिनुहोस् भनेर हामीले तपाईँसँग मागिरहेको अवस्था छैन। त्यसैले यो कुरालाई मध्यनजर गरेर तपाईँहरूले निश्चय पनि हामीलाई सहायता गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ, हातेमालो गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र फेरि एकपटक म आम जनसमुदायलाई हाम्रा नवनिर्वाचित मेयरज्यू, उपमेयरजी यहाँ त हुनुहुन्न होला सायद, अध्यक्षज्यूहरू, विभिन्न वडामा निर्वाचित हुनुभएका अध्यक्षहरू, नगर समितिका सदस्यज्यूहरू, त्यसै गरी वडामा सदस्य चुनिनुभएका सम्पूर्ण टोलीलाई एकपटक जोरदार ताली दिएर उहाँहरूलाई हामी धन्यवाद दिउँ। जोरदार ताली। हामीलाई आशा छ आउने दिनमा हामी सन्तोषको सास फेर्न सक्छौँ र अबको 5 वर्षपछि फेरि हामी एउटा यस्तै कार्यक्रम गर्नेछौँ जहाँ चाहिँ हामी उहाँहरूलाई कदर गर्ने, उहाँले देश र जनताको लागि, नगर र नगरवासीको लागि जुन प्रकारको कदर गर्नु, केवल क्रिस्चियन कम्युनिटीको लागि मात्र होइन, मैले यहाँ क्रिस्चियन कम्युनिटीको लागि मात्र बोलिरहेको छैन, तर समष्टिगत रूपमा सम्पूर्ण नगरवासीहरूलाई जुन प्रकारले उहाँले सेवा पुर्याउनुहुन्छ, जुन प्रकारले यहाँ विकास हुन्छ, जुन प्रकारले यहाँ समृद्धि आउँछ, त्यसको निम्ति हामी क्रिस्चियन समुदायले, क्रिस्चियन समाजले, इसाई समाजले उहाँहरूलाई कदर गर्नेछौँ। 5 वर्षपछि हामी हेर्नेछौँ, मूल्याङ्कन गर्नेछौँ। आज यो कोठामा हामीले जति कुरा गरेका छौँ त्यो कुरो 5 वर्षको बिचमा कस्तो हुँदो रहेछ हामी त्यसको मूल्याङ्कन गर्नेछौँ र त्यो मूल्याङ्कनको आधारमा पक्कै पनि फेरि हामी हाम्रा निर्वाचित पदाधिकारीहरूलाई कदर गर्नेछौँ, सम्मान गर्नेछौँ, उहाँलाई धन्यवाद भन्नेछौँ। ठिक छ? उहाँलाई फेरि एकचोटि जोरदार ताली दिएर हामी धन्यवाद दिन्छौँ। हुन्छ, म मेरो आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। म समय नदिँदै।